नमस्कार नानी बाबुहरू, आज मैले बाल कथा जुरेलीको गुण लिएर आएकी छु। यो कथा लेख्नु भएको छ भोला दुलालजीले। सुरु गरौँ है त कथा। बा बा, त्यो पुयुको हाँगा नकाट्नु है, त्यसमा जुरेलीको गुण छ। अस्ति मात्रै बच्चालाई चारो खुवाइरहेको मैले देखेकी थिएँ। मैया बालाई सम्झाउँदै थिए। बा भने आफ्नो सुर छाड्नेमा हुनु हुँदैन थियो। खुर्पा ढुङ्गामा घोट्दै आज यी पैयुँका हाँगा नछिमोली भएन भनेर अगाडि सर्नुभयो। मैया फेरि बालाई भन्न लागे, बा सुन्नु भएन, त्यहाँ जुरेलीको गुण छ भनेर। किन किन मैयाले घर छेउको पैयुँको रुखलाई असाध्यै माया गर्थे। ऊ नजन्मदै ठुलो थियो रे त्यो रुख। हजुरआमाले भन्नुभएको त्यहाँ थरी थरीका चराहरूका धेरै गुण हुन्थ्यो रे। काग, ढुकुर, कुक्कु चराको त बास अन्त नै हुँदैन थियो रे। बाले बेला बेलामा हाँगा छिमोलेर नफस्टाएको रे त्यो रुख। मैया जन्मेको पनि अहिले 7-8 वर्ष भइसकेको छ। उसले जान्दा जान्दै झ्याम्म परेको पैयुँको बोटबाट चैत वैशाखमा त रातारात गेडा फल्थे, राता राता गेडा फल्थे। मैयाले ती राता पैयुँका गेडा खाएपछि मात लागेर झन्डै बिहान नजिकै आएर पैयुँको रुखमा चरा कराएको आवाज सुन्दा मैया प्रफुल्ल हुन्थे। माघ फागुनमा लटरम्म फुल फुलेको हेर्दा मैया असाध्यै खुसी हुन्थे। धेरै पटक त उसले बालाई हाँगा काट्नबाट रोकेकी थिए, तर यसपालि भने बा मैयाको गुनासो सुन्ने विचारमा छैनन्। जसरी भए पनि पैयुँको हाँगा काट्न तम्सिएका बाले झ्याम झ्याम हाँगा खसाले। मलिन अनुहार लिएर हेर्नु सिवाय बाहेक मैयाले केही गर्न सक्थिन बिचरी। त्यत्तिकैमा एउटा हाँगाबाट फ्यात्त चराको गुण भुइँमा खस्यो। 3वटा जुरेलीका बच्चाहरू भुइँमा बजारिए। मैयाको मनमा कता कता बाप्रति रिस उठ्यो। बाले मैयाको अनुहार निहालिरहनु भएको थियो। बालाई पनि जुरेलीको बच्चाको हविगत देखेर नरमाइलो लाग्यो। बाले मैयालाई धेरै सम्झाउनु भयो। मैया बासँग कति दिन त बोल्दै बोलिन। आफ्नो गल्तीप्रति बालाई पश्चाताप महसुस भयो र उसलाई पनि बाप्रति गरेको कुराले पश्चाताप महसुस गर्यो। त्यसपछि मैयाले कहिल्यै पनि जुरेलीको गुण देखिन। कथा छोटो मिठो थियो, यही सकियो। फेरि यस्तै यस्तै नयाँ कथा लिएर फेरि अर्को दिन आउनेछु। तबसम्मका लागि बिदा माग्दछु। धन्यवाद।